जय शम्भु। जन्म कुण्डलीमा फलादेश गर्नको लागि हामीले सुरुमा कुण्डलीको जुन भावसँग सम्बन्धित फलादेश गर्ने हो त्यो भाव हेर्नुपर्छ र त्यो भाव यदि मजबुत छ, शुभ छ भने त्यो भावमा राम्रो फल आउँछ। त्यसपछि भावको स्वामी, जस्तै अब हामीले दोस्रो भागको फलादेश गर्दैछौँ भने दोस्रो भावमा एउटा राशि हुन्छ, त्यो राशिको स्वामी नै त्यो भावको स्वामी हो। जस्तै मानौँ दोस्रो भावमा चाहिँ 6 लेखिएको छ भने अब त्यसको स्वामी 6 नम्बरको राशि कन्या हो, कन्याको स्वामी बुध हो। हामीले कुण्डलीमा बुधको स्थिति हेर्नुपर्छ। यदि त्यो भाव र त्यो भावको भावेश कमजोर छ, अशुभ छ भने त्यहाँ राम्रो फल आउँदैन। कुनै पनि भाव सम्बन्धी फलादेश गर्न त्यो भाव बलियो हुनुपर्छ, शुभ हुनुपर्छ। त्यसै गरी त्यसको भावेश पनि जति बलियो र शुभ राम्रो ठाउँमा भयो त्यति राम्रो फल दिन्छ। भाव र भावेश हेरिसकेपछि फलादेश गर्न अर्को महत्त्वपूर्ण चिज भनेको त्यसको कारक ग्रह हुने गर्दछ। प्रत्येक भावको स्थिर कारक ग्रह हुन्छ र केही अस्थिर कारक ग्रहहरू पनि हुन्छ। खास गरी हामीले स्थिर कारक ग्रहलाई मुख्य रूपमा हेर्छौँ। पहिला हामीले यो भाव हेर्छौँ, त्यसपछि यसको भावेश, यसको स्वामी सूर्य हेर्छौँ। अब यो पहिलो भाव यहाँ 5 लेखेको छ भने पनि यो चाहिँ पहिलो भाव हो, यो 5 नम्बरको राशि मात्र हो, तपाईँहरूले बुझ्नुहोला। अब पहिलो भावको कारक ग्रह पनि सूर्य नै हुने गर्दछ। यदि यहाँनिर 7 लेखेको भए पनि पहिलो भावको कारक ग्रह चाहिँ सूर्य हुन्थ्यो। अब यसको केसमा चाहिँ सूर्य पहिलो भावको कारक ग्रह पनि भयो र स्वामी पनि भयो। यो अर्को कुण्डलीमा छ, यहाँ 12 लेखेको छ भनेपछि यो मीन राशि हो। अब यो लग्न भावमा कस्तो फल हुन्छ भन्नाले यहाँ बसेको ग्रह अथवा यहाँ कुनै ग्रहको दृष्टि छ भने होइन, त्यो कुराहरू हामीले हेर्छौँ। त्यसपछि यसको स्वामी बृहस्पति कहाँ गएर बसेको छ, कतिको शुभ छ, त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि पनि यहाँ 12 लेखेको भए पनि यो भावको कारक ग्रह भनेको सूर्य नै हुन्छ। तपाईँहरूले सामान्य रूपमा बुझ्नु पर्यो, पहिलो भावको कारक ग्रह सूर्य हुन्छ। यो चाहिँ पहिलो भाव भनेको हामीले शरीरहरूसँग सम्बन्धित कुराहरू गर्छौँ। त्यसै गरी दोस्रो भावमा धन सम्पत्तिसँग सम्बन्धित कुरा गरिन्छ। यहाँ 1 लेखेको भए पनि यो दोस्रो भाव हो, यो 1 नम्बरको राशि छ भन्ने मात्र हो, यहाँ मेष राशि छ। अब यसको कारक ग्रह हुन्छ बृहस्पति अथवा गुरु पनि भनेर लेखेको हुन्छ। बृहस्पति तपाईँहरूले दोस्रो भावको कारक हो। तेस्रो भाग पराक्रमको भाग। अब पराक्रमसँग सम्बन्धित कुरा भनेको यसको कारक हुन्छ, तेस्रो भावको कारक हुन्छ मङ्गल। चौथो भाव भनेको आमा, सुख, जग्गा जमिन, सवारी साधनको भाव हो। अब यसको कारक चन्द्रमा हुन्छ, चौथो भावको स्थायी कारक चन्द्रमा हुन्छ। पाँचौँ भाव सन्तान शिक्षाको भाव हो। अब यसको स्थायी कारक पनि बृहस्पति हुने गर्छ। छैठौँ भाव भनेको शत्रु, ऋण, रोगको भाव हो। अब यहाँ शत्रुसँग सम्बन्धित भएको हुनाले यसको कारक मङ्गल पनि हुन्छ र अरू रोग ऋणसँग पनि सम्बन्धित भएको हुनाले यसको कारक चाहिँ शनि पनि हुन्छ। दुईटा तपाईँहरूले बुझ्नुहोला यो छैठौँ भागको लागि शनि र मङ्गल। सातौँ भावको कारक चाहिँ पुरुषहरूको कुण्डलीमा शुक्र हुन्छ, किनभने माया, प्रेम होइन, विवाह, यसको कारक चाहिँ शुक्र हो। र महिलाहरूको कुण्डलीमा चाहिँ शुक्र सँगसँगै हामीले बृहस्पतिलाई पनि यसको कारक मान्न सक्छौँ। आठौँ भाव भनेको दुर्घटना, रोग, गुप्त ज्ञान होइन, गुप्त धन, यो चिजहरूको भाव हो। अब यसको कारक चाहिँ शनि हुन्छ। आठौँ भावको कारक शनि मात्र हुन्छ। नौौँ भाव भनेको तपाईँलाई भाग्य, धर्म, पिताको भाव पनि भनिन्छ। पिताको चाहिँ नवम र दशम दुइटै भावबाट हेरिन्छ। त्यो भएर हामीले यो नवम भावको कारक चाहिँ सूर्य र बृहस्पति दुईटालाई मान्छौँ। सूर्य र बृहस्पतिलाई नवम भावको कारक मानिन्छ। दशम भाव भनेको कर्म, व्यापार होइन, तपाईँको के कर्म छ, आफ्नो जीविकापार्जनलाई के पेसा व्यवसाय गरिरहेको छ त्यो भावको। अब योसँग सम्बन्धित मुख्य कारक ग्रह, कर्मसँग सम्बन्धित मुख्य कारक ग्रह भनेको एउटा बुध हो। त्यसै गरी शनि पनि कर्मसँग सम्बन्धित रहन्छ, अर्को सूर्य पनि रहन्छ। खास गरी यो तिनवटा ग्रह बुध, शनि र सूर्य यो चाहिँ कर्म भावको कारक हो। त्यसै गरी एघारौँ भाव भनेको आय आम्दानीको भाव हो, यसको कारक पनि बृहस्पति हुने गर्छ, मुख्य कारक। त्यसै गरी बाह्रौँ भाव भनेको खर्च, मोक्ष, विदेश, बन्धन, परिबन्धन यो चिजहरूको भाव हो र यसको मुख्य कारक ग्रह भनेको शनि हुने गर्दछ। यसरी सबै भावको मुख्य कारक ग्रह अथवा स्थिर कारक ग्रह बुझिसकेपछि अब हामीले फलादेश गर्नको लागि धेरै सजिलो हुन्छ। अब हामीलाई बाह्रौँ भावको फलादेश गर्नु छ भने पहिला हामीले बाह्रौँ भावमा कुन ग्रहहरू बसेको छ अथवा कुन ग्रहको दृष्टि परेको छ अनि कुन कुन ग्रहले त्यो बाह्रौँ भावमा प्रभाव पार्छ त्यो हेर्नु पर्यो। अनि त्यसपछि त्यो भाव हेर्छौँ अनि त्यो भावको स्वामी हामीले अघि इक्जाम्पल भनेको भावमा बाह्रौँ भागमा चाहिँ 11 नम्बरको राशि थियो भनेपछि 11 नम्बरको राशि कुम्भ हो।
हैन। कुम्भको स्वामी शनि, बाह्रौँ भावको कारक ग्रह शनि नै हो। अब यदि शनि राम्रो स्थितिमा बसेको छ भने बाह्रौँ भावमा राम्रो फल हुने भयो, किनभने त्यसको एउटा त भावेश पनि भयो, एउटा कारक ग्रह पनि भयो। यदि भावेश अरू छ हैन, तपाईको भाव कमजोर छ, भावेश पनि कमजोर छ र कारक ग्रह मात्र बलियो छ भने पनि त्यो भावमा केही न केही शुभ फलहरू आउँछ। र भाव मजबुत छ हैन, भावेश र कारक ग्रह दुईटै मजबुत छैन भने पनि त्यो भावमा केही न केही शुभ फल आउँछ। तीन चार चिजमध्ये कुनै एउटा चिज मात्र शुभ छ भने पनि थोरै पर्सेन्ट अफ शुभ फल चाहिँ आउँछ। तर त्यो भाव, भावेश र त्यसको कारक त्यो तिनवटा मध्ये दुईटा चिज राम्रो छ भने त्यो भावबाट अवश्य उत्तम फल आउँछ नै आउँछ। कर्म भावको फलादेश गर्ने भयो भने कर्म भावको कारक त तिनवटा ग्रह छ, सूर्य, बुध र शनि मध्ये कुनै पनि ग्रह उच्चमा गएर बसेको छ भने यो भाव थप मजबुत हुने भयो, यहाँ राम्रो फल आउने भयो। मानौ बुध चाहिँ यहाँनिर उच्चको हुन्छ, यदि बुध यहाँनिर बसेको छ भने अब कर्म भाव राम्रो हुने भयो, त्यो मान्छेले जेमा कर्म गर्छ त्यो राम्रो हुने भयो। त्यसै गरी शनि पनि झन् उच्चमा गएर बसेको छ यहाँ गएर भने अझै राम्रो हुने भयो हैन। अब यसको स्वामी कुन छ? बृहस्पति। अब बृहस्पति कहाँ छ त्यो पनि हेर्नु पर्यो। यो भावमा कुन ग्रहको दृष्टि छ? अब मानौ यहाँनिर सूर्य बसेर त्यो भावमा सातौं दृष्टि, स्पष्ट सातौं दृष्टि, पूर्ण दृष्टि दियो भने यो भाव अझै मजबुत भयो, किनभने ग्रहको दृष्टि पनि राम्रो छ हैन। अझै यहाँनिर अर्को शुभ ग्रह बृहस्पति पनि बस्यो भने एकदमै राम्रो भयो। यति सबैले युक्त त हामीले भेटाउँदैनौँ, तैपनि हामीले सुरुमा कुनै पनि भावको फलादेश गर्नको लागि त्यसको भाव हेर्नु पर्यो, भावेश हेर्नु पर्यो, अनि त्यसपछि कारक ग्रह हेर्नु पर्यो। अब तपाईहरूलाई मैले अगाडि भनेको जस्तै हो, भाव र भावेश मजबुत कसरी हुन्छ त्यसरी नै कारक ग्रह मजबुत हुने हो। यदि तपाईले जुन भावको फलादेश गर्न खोज्नु भएको छ त्यसको कारक ग्रह चाहिँ उच्चमा छ, स्वगृही छ, मूल त्रिकोण राशिमा बसेको छ, मित्रको घरमा बसेको छ भने त्यो कारक ग्रहले आफ्नो भावमा, आफ्नो जुन चिजको कारक हुन्छ त्यो भावमा राम्रो फल दिन्छ। त्यसै गरी भावेश र कारकको युति भएको छ भने पनि त्यो भावमा राम्रो फल आउँछ। बृहस्पति र सूर्य चाहिँ कुनै पनि ठाउँमा एकै ठाउँमा बसेको छ भने राम्रो हुने भयो। जस्तै यहाँनिर बृहस्पति र सूर्य एउटै घरमा बसेको छ, यो स्थितिमा के हो भने यो दुईटाको युति हो, किनभने यो एकै ठाउँमा बस्यो। अथवा एकै ठाउँमा नबसेर बृहस्पति चाहिँ यहाँनिर बसेको छ हैन, अनि त्यसपछि सूर्य चाहिँ यहाँ बसेर सूर्यको दृष्टि बृहस्पतिलाई, बृहस्पतिको दृष्टि सूर्यलाई परेको छ भने नि के भयो, यसको कारक र यसको भाव यसको युति भयो। भनेपछि यो स्थितिमा पनि यो भावले राम्रो दिन्छ। युति हुनको लागि एउटा ग्रहले अर्को ग्रहलाई सँगै बसेको छ अथवा दृष्टि दिएको छ भने त्यसको युति हुन्छ। यदि भावेश र त्यसको कारकको युति भएको छ भने पनि त्यो भावमा राम्रो फल आउँछ। कारक ग्रह चाहिँ केन्द्र त्रिकोणको शुभ भावमा बसेको छ भने पनि अब जुन भावको फल हेर्ने हो त्यसमा राम्रो फल आउने भयो। त्यसै गरी कारक ग्रह चाहिँ शुभ ग्रहसँग गएर बसेको छ भने पनि त्यसको फलमा चाहिँ वृद्धि हुन्छ। कारकको कारण नराम्रो फल आउने भनेको कारक चाहिँ निज भएर बसेको छ अथवा आफ्नो दुश्मनको घरमा तत्कालिक र नैसर्गिक दुईटै रूपमा दुश्मनको घरमा गएर बसेको छ अथवा शत्रुको घरमा भन्न सकिन्छ, दुश्मनको साटो होइन, त्यहाँ गएर बसेको छ भने, अथवा कारक चाहिँ दुःखको भाव 6, 8, 12 को दुःखको भाव अथवा अशुभ भावमा गएर बसेको छ भने पनि त्यसको फलमा कमी आउँछ। त्यसै गरी कारक ग्रह चाहिँ अशुभ ग्रहसँग गएर बसेको छ भने त्यो भावको फलमा कमी आउँछ। अब हामीले फलादेश गर्नको लागि चाहिँ फेरि कारक मात्र हेरेर पूर्ण भइन्छ भन्ने चाहिँ होइन। मैले पहिला पनि भनिसकेको छु, सुरुमा हामीले सबभन्दा महत्त्वपूर्ण त भावलाई दिन्छौँ, त्यसपछि भावेशलाई दिन्छौँ, त्यसपछि कारकलाई दिन्छौँ। यो तिनवटा चिज हेरेर मात्र पनि हामीले कुण्डलीमा फलादेश गर्न सक्छौँ। यो तिनवटा चिज कुरा बुझ्नको लागि पनि अहिलेसम्म मैले यो भिडियो सिरिजमा बनाएको अगाडिको 30वटा भिडियो तपाईहरूले पुरै हेर्नुपर्छ। यति हेऱ्यो भने तपाईँले बेसिक फलादेश गर्न सक्नुहुन्छ। अब योभन्दा अझै सिक्नको लागि योभन्दा अझै महत्त्वपूर्ण कुराहरू, विभिन्न दशा महादशाहरू, राजयोगहरू सिक्नको लागि चाहिँ तपाईँले यो भिडियो सिरिज आगामी दिनमा पनि हेर्दै जानुपर्ने हुन्छ। आगामी दिनमा पनि म भिडियो रिलिज गर्दै जानेछु। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। तपाईलाई आगामी दिनमा पनि महत्त्वपूर्ण ज्ञान प्राप्त हुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान भोलेनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा जय भोलेनाथ भनेर लेख्नुहोला। भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ।